ल।
सर नमस्ते।
ए नमस्ते सर, नमस्ते।
हुन्छ सर, सुरु गरौँ, सुरु भइसक्यो।
ए हुन्छ सर, ल। ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुबेदी तपाईँहरू समक्ष आजको क्लासमा उपस्थित भइसकेको छु। तपाईँहरूले यतिखेर अहिले हामीलाई कोशी शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुबेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि सबै समक्ष यो भिडियो पुग्नेछ। र आज हामी एकदमै महत्त्वपूर्ण टपिक, हेर्नुहोस् त, विद्यालय शिक्षाको संरचना र प्रकारको बारेमा छलफल गर्दैछौँ है। यो टपिकबाट कम्तीमा एउटा प्रश्न एक्जाममा सोध्छ है, कम्तीमा एउटा प्रश्न एक्जाममा सोध्छ। त्यसैले यो क्लास निकै महत्त्वपूर्ण हुनेछ। फेसबुक लाइभ मार्फत सुन्ने सबै साथीहरूले आफू आफू त कम्तीमा 10-10वटा ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोला। तपाईँको एउटा भिडियो सेयरले पनि धेरै साथीहरू समक्ष भिडियो पुग्नेछ। अल्छी नगरिकन पहिला सेयर गराउँछ है। ल, पहिला फटाफट सेयर गरौँ त, ल पहिला फटाफट सेयर गरौँ र यहाँ विषयवस्तुतर्फ लाग्छौँ है त। ल, अब विद्यालय शिक्षाको संरचना प्रकारको बारेमा चर्चा गरौँ है त। अब यो चर्चा गर्दै गर्दा हामीले भुल्नै नहुने भनेको चाहिँ एउटा टपिक हेरौँ यहाँनिर। हेर्नुहोस्, अब शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना के रहेछ त, यसको बारेमा थोरै छलफल गरौँ अब है। अब यसले के भनेको छ भने पहिलो पोइन्टमा चाहिँ प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा भनेको छ है, प्रारम्भिक बाल शिक्षा भनेको छ। यो स्पेसल्ली चाहिँ जस्ता 4 वर्ष है, 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई, 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई दिने 1 वर्षको शिक्षा हो भन्नु पर्यो है। 1 वर्षको शिक्षा भन्ने कुरा ख्याल गर्नु पर्यो। हेर्नुहोस् त, शिक्षा ऐन 2028ले प्रारम्भिक बाल विकास शिक्षालाई चाहिँ कम्तीमा 4 वर्ष उमेर पुरा भएको हुनुपर्छ हो, 4 वर्ष उमेर पुरा भएको हुनुपर्छ। र 4 वर्ष उमेर पुरा भएका विद्यार्थीहरूलाई चाहिँ 1 वर्षको शिक्षा दिन्छ भने त्यो शिक्षालाई प्रारम्भिक बाल विकास र शिक्षा भन्ने कुरा प्रस्तुत गरेको छ। त्यसै गरी अर्को टपिकमा जाउँ हामी। शिक्षा ऐन 2028 चाहिँ प्राथमिक विद्यालय भनेको छ अथवा प्राथमिक शिक्षाको कुरा उठान गरेको छ। प्राथमिक विद्यालय भनेको कक्षा एकदेखि 5सम्मको शिक्षा हो। 5सम्मको विद्यालय अथवा शिक्षा भनौँ न, 5सम्मको विद्यालय अथवा 1देखि 5सम्मको शिक्षालाई के भनिन्छ? 1देखि 5सम्मको शिक्षालाई चाहिँ प्राथमिक शिक्षा भनिन्छ भन्ने कुरा पनि हामीले सँगसँगै याद गर्नु पर्यो साथी है। त्यसपछि अब आधारभूत शिक्षा हेर्नुहोस् त, आधारभूत शिक्षा भनेको छ। अब आधारभूत शिक्षा भनेको के रहेछ त भन्दा प्रारम्भिक बाल विकास शिक्षादेखि, प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 8सम्म, कक्षा 8सम्म। हेर्नुहोस् त कति वर्षको हुँदो रहेछ भन्नुहोस् त। प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 8सम्म भनेको आधारभूत शिक्षा हो।
अब एक वर्षको यो प्रारम्भिक शिक्षा भयो र 8सम्मको भनेको प्रारम्भिक बाल विकास शिक्षा एक वर्षको भयो। कक्षा 1, 2, 3, 4, 5, 6, 7, 8, 5, 4, 9 वर्षको भयो। आधारभूत शिक्षा भनेको जम्मा कति वर्षको रहेछ? 9 वर्षको शिक्षा रहेछ है। आधारभूत शिक्षा भनेको कति वर्षको रहेछ? 9 वर्षको शिक्षा रहेछ हो। त्यसो भने अर्को माध्यमिक शिक्षामा जाउँ, हेर्नुहोस् त, आधारभूत शिक्षा भनेको 9 वर्षको भयो है। अर्को माध्यमिक शिक्षा भनेको कति हेर्नुहोस् त, माध्यमिक शिक्षा भनेको स्पेसल्ली के भनेको छ भने कक्षा 9देखि कति 12सम्मको शिक्षा। 9देखि 12सम्मको कति वर्ष भयो त भन्नुहोस् त? 9देखि 12सम्मको कति वर्षको भयो? जम्मा 9, 10, 11, 12, 4 वर्षको भयो, 4 वर्षको भयो है। 4 वर्षको शिक्षा, 4 वर्षको शिक्षा रहेछ है। अब हामीले बुझ्नै पर्ने कुरा हेर्नुहोस् त, अब हामीले बुझ्नै पर्ने कुरा के छ भने विद्यालय शिक्षा भनेको के हो त त्यसो भने हेर्नुहोस् त, विद्यालय शिक्षा भनेको के रहेछ त? विद्यालय शिक्षा भनेको चाहिँ आधारभूत शिक्षा र माध्यमिक शिक्षा रहेछ। विद्यालय शिक्षा भनेको आधारभूत र विद्यालय शिक्षा भनेको आधारभूत र माध्यमिक शिक्षा है, आधारभूत र माध्यमिक शिक्षा रहेछ है, आधारभूत र माध्यमिक शिक्षा रहेछ। अब त्यसो भए यो आधारभूत शिक्षा कति वर्षको भयो? आधारभूत शिक्षा कति वर्षको भयो हेर्नुहोस् त। अब ऐन अनुसार शिक्षाको संरचना कुरा गरौँ है। ऐन अनुसार हुँदै सबै शिक्षाको संरचना र शिक्षाको संरचना कस्तो रहेछ त? आधारभूत शिक्षा कति वर्षको भयो? मैले तपाईँलाई कति लेखेँ भन्नुहोस् त। आधारभूत शिक्षा भनेको कति वर्षको भयो यहाँ? आधारभूत शिक्षा भनेको 9 वर्षको भयो हो, 9 प्लस माध्यमिक शिक्षा भनेको कति वर्षको भयो अरे? माध्यमिक शिक्षा भनेको 4 वर्षको भयो। यसरी 4 वर्ष बराबर विद्यालय शिक्षा कति वर्षको रहेछ त भन्दा जम्मा 9 र 4 कति भयो? 13 वर्षे विद्यालय शिक्षा। विद्यालय शिक्षा भन्ने कुरा शिक्षा ऐनले प्रस्तुत गरेको छ। ल, यति कुरा जान्नुभयो भने शिक्षाको संरचना हाम्रो अहिले लागू भइरहेको शिक्षा ऐन 2028 ले विद्यालय शिक्षालाई कसरी प्रस्तुत गरेको छ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँ जानकारी दिएँ। ल, यसमा क्लियर हुनुहुन्छ साथी भन्नुहोस् त, यसमा क्लियर हुनुहुन्छ? र यतिखेर 150 भन्दा बढी साथीहरूले फेसबुक पेज मार्फत मलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। यदि तपाईँहरू हाम्रो फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने कृष्ण प्रसाद सुबेदी फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। जुन तपाईँले अहिले फेसबुक पेज मार्फत लाइभ सुन्दै हुनुहुन्छ, सबै सुन्ने साथीहरूले चाहिँ मेरो फेसबुक पेज कृष्ण प्रसाद सुबेदी छ, त्यो पेजलाई फलो गर्नुभयो भने विभिन्न खालका महत्त्वपूर्ण नोटहरू, महत्त्वपूर्ण शैक्षिक जानकारीहरू, लाइभ भिडियोहरू तपाईँले निःशुल्क रूपमा हेर्न पाउनुहुनेछ है। त्यसैले मेरो पेजलाई पनि फलो गर्न नभुल्नुहोला है त। ल, अब यो विद्यालय शिक्षाको बारेमा मैले तपाईँलाई जानकारी दिएँ है त, ठिक छ। के छ जुमको साथीहरूको केही छ? ह्यान्डराइटिङ बुझ्नु भएको छ? यस बेला आउनुभयो बल्ल, ढिला हुन पाइँदैन है, ढिला हुन पाइँदैन। ल ल, यो कुरा पनि हामी थोरै ख्याल गरौँ साथी है त। अब हामी अर्को विषयवस्तुमा छलफल गर्छौँ है त, शिक्षाको संरचना। अब शिक्षा ऐनले के भनेको छ भने माध्यमिक शिक्षाको मान्यता हेर्नुहोस् त, माध्यमिक शिक्षाको मान्यता, माध्यमिक शिक्षाको मान्यता भनेको चाहिँ हेर्नुहोस् त, परिवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक है, उच्च माध्यमिक तह सरह हुन्छ।
है। अहिले कक्षा 12 पास गर्नु भनेको पहिला आइएड गरे सरह हो अथवा पहिला उच्च माध्यमिक तह पुरा गरे सरह हो भन्न खोजेको। यो पनि इक्जाममा अलि बढी महत्त्वपूर्ण हुनसक्छ साथी है, अलि बढी महत्त्वपूर्ण हुनसक्छ। त्यसैले यसलाई पनि तरिकाले गर्नु होला। हामी शिक्षा ऐनकै बारेमा छलफल गर्दैछौँ है। यो शिक्षा ऐनले चाहिँ माध्यमिक शिक्षालाई तीन प्रकारमा बाँडेको छ। हेर्नुहोस् त, माध्यमिक शिक्षालाई चाहिँ तीन प्रकारमा बाँडेको छ। प्रकार कति रे? तीन प्रकारमा बाँडेको छ। के के त भन्दा एक नम्बरमा हेरौँ, एक नम्बरमा हेरौँ साधारण माध्यमिक शिक्षा। हेर्नुहोस् त, साधारण माध्यमिक शिक्षा, साधारण माध्यमिक शिक्षा एक नम्बरमा, यसलाई ख्याल गरौँ हो। दुई नम्बरमा चाहिँ के छ अरे? संस्कृत माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा हो, दुई नम्बरमा शिक्षा भयो। त्यसपछि तिन नम्बरमा जाउँ, त्यसपछि तिन नम्बरमा जाउँ प्राविधिक तथा, हेर्नुहोस् त के अरे, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा है। अब यसमा चाहिँ यो प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा चाहिँ हेर्नुहोस् त, एक वर्षको तोकिए बमोजिम व्यावहारिक अभ्यास गराइन्छ है, व्यावहारिक अभ्यास गराइन्छ। ल, यो प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ एक वर्षको व्यावहारिक अभ्यास गराइन्छ भन्ने कुरा बुझ्नु पर्यो। शिक्षा ऐन 2028ले हेर्नुहोस् त, शिक्षा ऐन 2028ले विद्यालय शिक्षालाई, स्पेसल्ली विद्यालय शिक्षाभित्रको पनि अझ माध्यमिक शिक्षालाई चाहिँ तिनवटा क्याटेगोराइजमा बाँडेको छ। एउटा हो साधारण माध्यमिक शिक्षा, अर्को संस्कृत माध्यमिक शिक्षा र अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। र त्यो प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा एक वर्षको तोकिए बमोजिम व्यवहारिक अभ्यास समिति भनेको चाहिँ यो चाहिँ शिक्षाको आठौँ संशोधनले थप गरेको है साथी। हेर्नुहोस् त, आठौँ संशोधनले थप गरेको व्यवस्था हो। त्यसो भने त आठौँ संशोधन कहिले भयो त? ल भन्नुहोस् त है, भन्नुहोस् त, त्यसो भने आठौँ संशोधन कहिले भयो त? मिति भन्नुहोस् त, फटाफट मिति भन्नुहोस् त। आठौँ संशोधन भनेको 2073 3 महिना 15 गते। याद गर्नुभएको छ? आठौँ संशोधन भनेको कति गते रहेछ? 73 3 महिना 15 गते रहेछ। यो समयमा चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा एक वर्षको तोकिए बमोजिम अभ्यास गराइन्छ भन्ने कुरा यो आठौँ संशोधनले थप गरेको रहेछ साथी है त। बुझिन्छ हो? ल, मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोस् त। फेसबुक मार्फत लाइभ सुन्ने सम्पूर्ण साथीहरूले मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ? र जुमको साथीहरूले पनि है, जुमको साथीहरूले पनि कस्तो सुन्दै हुनुहुन्छ? ल, अब यो त सम्भवतः लाग्छ मलाई बुझ्नुभयो जस्तो लाग्छ है। ल, त्यसो भने अब ठ्याक्क हामी विद्यालय शिक्षाको संरचनाको बारेमा बढी छलफल गरौँ। यो कलर देखिन्छ देखिन्न हेर्नुहोस् त। विद्यालय शिक्षाको संरचना कस्ता कस्ता छन् त विद्यालय शिक्षाको संरचना? नम्बर एक नम्बरमा हेरौँ। एक नम्बरमा चाहिँ शिक्षा इस्तिहार, यो कलर देखिन्छ? शिक्षा इस्तिहार 1996। यसले के भन्यो त? यसले 3+4+3 भन्यो है। हेर्नुहोस् त, 3+4+3 भन्यो। किन ब्लर आयो?
कलर आएको हो र होइन, होइन कि? अब कक्षा 1 देखि 3 सम्म प्राथमिक तह, प्राथमिक तह गयो होला कि गएन? गएन, अझै गएन है। ल, अब आयो होइन? ल, त्यो कलर पनि देखिँदो रहेछ है। ल, शिक्षा इस्तिहार 1996 ले 3 4 3 विद्यालयको संरचना सिफारिस गर्यो। अनि त्यसपछि कक्षा 4 देखि 7 भनेको चाहिँ निम्न माध्यमिक तह हो है, निमावि हो, निमावि हो। यो चाहिँ कति वर्षको भयो? 3 वर्षको भयो है। यो चाहिँ 4 वर्षको भयो हो। र त्यसपछि कक्षा 8 देखि 10 सम्म के भयो? मावि भयो, मावि भयो। यो कति वर्षको भयो? जम्मा जम्मी 3 वर्षको भयो है, जम्मा जम्मी 3 वर्षको भयो है। यसरी जम्मा जम्मी के भयो त? 3 + 4 + 3 बराबरी 10 वर्ष विद्यालय शिक्षा भन्ने कुरा बुझौँ है। 10 वर्ष विद्यालय शिक्षा हो। शिक्षा इस्तिहारले यस्तो कुरा पब्लिस गर्यो साथी है त। ल, अब शिक्षा इस्तिहार सँगसँगै अब हामी अर्को 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ अब नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा अगाडि, 11 भन्दा अगाडि, 11 भन्दा अगाडि कसरी थियो त विद्यालय शिक्षा संरचना? यसलाई हामी 3 2 3 2 भनौँ है। हेर्नुहोस् त, 3 + 2 + 3 + 2 यस्तो शिक्षाको संरचना थियो है त। अहिले के गर्यो त भन्दा यसले कसरी व्याख्या गर्यो भन्दा हेर्नुहोस् त, कक्षा 1 देखि 3 सम्मलाई यसले चाहिँ प्रारम्भिक पाठशाला भन्यो, प्रारम्भिक पाठशाला भन्यो, प्रारम्भिक पाठशाला भन्यो। कति वर्षको भयो? जम्मा 3 वर्षको भयो। वर्ष तपाईँले त्यहाँनिर माथि पनि देख्न सक्नुहुन्छ है। यो चाहिँ कति वर्षको भयो? 3 वर्षको भयो। ख्याल गर्नुभएको छ नि। अनि अब कक्षा 4 देखि 5 सम्मको चाहिँ प्राथमिक हो, प्राथमिक पाठशाला, प्राथमिक पाठशाला हो। यो चाहिँ 2 वर्षको भयो हो। त्यसपछि कक्षा 6 देखि 8 सम्म, 6 देखि 8 सम्म चाहिँ माध्यमिक पाठशाला भयो है। 6 देखि 8 सम्म चाहिँ माध्यमिक पाठशाला हो। यो चाहिँ जम्मा जम्मी 3 वर्षको भयो है। अनि कक्षा 9 देखि 10 सम्म चाहिँ विद्यालय भयो, विद्यालय भयो, विद्यालय भयो, विद्यालय भयो। यो जम्मा कति वर्षको हो? 2 वर्षको, 2 वर्षको। त्यसैले शिक्षाको संरचना जम्मा जम्मी 3 2 3 2 अर्थात् 10 वर्षको भयो है। 10 वर्ष भन्ने कुरा ख्याल गर्नुहोस् ल। यो पनि 10 वर्षको विद्यालय शिक्षाको संरचना भयो भनौँ है। ल, बुझिन्छ होइन साथी? अब 3 नम्बरमा जाउँ। त 3 नम्बरमा केमा जाउँ भनेपछि अब त्यही अगाडि जस्तो नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोगको प्रतिवेदन 2011 अनुसार के भयो? 11 अनुसार चाहिँ 5 + 5 भयो है, 5 + 5 है त। अब 5 + 5 जम्मा कति वर्ष? जम्मा 10 वर्ष भन्ने हो है। जम्मा 10 वर्ष विद्यालय शिक्षा भयो भन्ने कुरा ख्याल गर्नु है त। अब यसमा हामी केमा जाउँ भनेपछि कक्षा 1 देखि 5 सम्म, कक्षा 1 देखि 5 सम्म चाहिँ, 1 देखि 5 सम्म चाहिँ प्राथमिक शिक्षा है, प्राथमिक शिक्षा हो, बुझिन्छ? 1 देखि 5 सम्म प्राथमिक शिक्षा हो है। त्यसपछि कक्षा 5 देखि 10 सम्म, कक्षा 5देखि 10सम्म चाहिँ के हो? माध्यमिक शिक्षा हो है, माध्यमिक शिक्षा हो, माध्यमिक शिक्षा हो। यो चाहिँ कति वर्षको हो? 5 वर्ष भयो है, यो चाहिँ 5 वर्षको हो। यसरी 10 वर्ष विद्यालय शिक्षाको संरचना यसले सिफारिस गरेको थियो साथी है। यसरी 10 वर्षको विद्यालय शिक्षा संरचना हामीले हेर्न सक्छौँ। 11को प्रतिवेदन अनुसारको कुरा हो यो है त। त्यसपछि अब हामी नम्बर 4तिर जाउँ है, नम्बर 4तिर जाउँ। अब अर्को सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन हेर्नुहोस् त। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 अनुसार, 18 अनुसार विद्यालय शिक्षा संरचना के त भन्दा 5 + 6 जम्मा 11 वर्ष, जम्मा कति वर्ष? 11 वर्ष है। 18को प्रतिवेदन अनुसार 11 वर्षको विद्यालय शिक्षाको संरचना थियो भन्ने कुरा बुझ है त। त्यसमा 11 वर्ष के के थियो त हेर्नुहोस् त। कक्षा 1देखि 5सम्म, कक्षा 1देखि 5सम्म चाहिँ पाठशाला भन्थ्यो यसलाई हो, पाठशाला भन्थ्यो। यो कति वर्षको हो? 5 वर्ष भइहाल्यो हो। त्यस पछाडिको चाहिँ कक्षा 6देखि 11सम्म, कक्षा 6देखि 11सम्म चाहिँ विद्यालय भन्थ्यो, विद्यालय भन्थ्यो। यो कति वर्षको हुन्थ्यो? 6 वर्षको हुन्थ्यो, 6 वर्षको। यसरी कति हो? 5 + 6 वर्ष बराबर 11 वर्ष विद्यालय शिक्षाको संरचना थियो भन्ने कुरा बुझौँ। यो मैले लेखेको बुझ्नुहुन्छ भन्नुहोस् त, खै मैले लेखेको बुझ्नुहुन्छ? ल, यो आजको टपिकबाट एकदमै महत्त्वपूर्ण एउटा प्रश्न आउँछ है। तपाईँ जेसुकै तयारी गर्नुहोस्, एउटा क्वेसन स्योर आउँछ आजको टपिकबाट। त्यसरी क्लास छोड्ने काम नगरौँ। के छ जुमको साथीहरूको के छ खबर?
होइन त्यो। हेलो, काटी कि क्या हो? हेलो।
हेलो हेलो, को बोल्नुभयो? ठिक छ। ल, अहिले बोर्ड क्लियर देखिया छ होइन? अहिले एकछिन बिचमा थोरै समस्या थियो, अहिले चाहिँ ठिक छ। अहिले क्लियर छ होइन बोर्ड, भन्नुहोस् त। ल, सबैले भिडियो अन गर्नुहोस् त पहिला, सुन्नुभएको छ? सबैले भिडियो अन गर्नुहोस् त। भिडियो अन गर्ने कुरा भएको छ हाम्रो संस्थाबाट पनि, मैले तपाईँलाई फेरि रिक्वेस्ट गरेँ, सबैले भिडियो रिक्वेस्ट अन गर्नुहोस् त ल, सबैले है। ल, पढ्ने अलिक एक्टिभ हुनु पऱ्यो है त, पढ्न अलिक एक्टिभ हुनु पऱ्यो। ल ठिक छ। ल ल, हामीले 4 नम्बरसम्म पढ्यौँ है। अब हामी 5 नम्बरतिर जाउँ। 5 नम्बरतर्फ छौँ है त। अब 5 नम्बरमा चाहिँ हामीले राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भन्दा पहिला, 2028 भन्दा अगाडि हेरौँ, 2028 भन्दा अगाडि है। यसको शिक्षाको संरचना चाहिँ 5+3+2 थियो है, 5+3+2 थियो। त्यसमा कक्षा 1 देखि 5 सम्म प्राथमिक 5 वर्ष भइहाल्यो। त्यसपछि कक्षा 6 देखि 8 सम्मका लागि यसलाई हामीले के भन्थ्यो, मिडिल भन्थ्यो क्यारे हो, मिडिल स्कुल भन्थ्यो हो। त्यसपछि कक्षा 9 10लाई हाई स्कुल, यसरी परिवर्तन गर्थ्यो साथी है। यसरी जम्मा विद्यालय शिक्षा कति वर्षको रहेछ? जम्मा विद्यालय शिक्षा भनेको 10 वर्ष रहेछ है। यता हेर्नुहोस् त, 10 वर्ष विद्यालय शिक्षा रहेछ भन्ने कुरा बुझौँ त्यो समयमा है त। त्यो वर्षमा 10 वर्ष विद्यालय शिक्षा रहेछ भन्ने कुरा बुझौँ। अब त्यसो भने नम्बर 6 नम्बरमा जाउँ। अब त्यही राष्ट्रिय शिक्षा पद्धति योजना हेर्नुहोस् त, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार, 28 अनुसार विद्यालय शिक्षाको संरचना के ठ्याक्कै इस्तिहारको जस्तै 3+4+3 कति वर्षको हो? 10 वर्ष विद्यालय शिक्षा भयो है। 3+4+3 विद्यालय शिक्षा भयो है त। ल, अब यसले के गर्यो थाहा छ तपाईँहरूलाई? यसले के गर्यो हेर्नुहोस् त। अब कक्षा 1 देखि 3 सम्म के भयो? 1 देखि 3 सम्म चाहिँ प्राथमिक, 1 देखि 3 सम्म प्राथमिक भयो। त्यसपछि कक्षा 4 देखि 7 सम्म निम्न माध्यमिक भयो, निम्न माध्यमिक भयो। त्यसपछि कक्षा 8 देखि 10 सम्म चाहिँ के भयो? माध्यमिक भयो है। 3 4 3 यो कसो जस्तै शिक्षा इस्तिहारको पनि यस्तै सेम हो है साथी। हेर्नुहोस् त, शिक्षा इस्तिहारको जस्तै तपाईँ त्यसरी सम्झन सक्नुहुन्छ। इस्तिहार है, शिक्षा इस्तिहारसँग मिल्दो भन्ने कुरो तपाईँले टिप्पणी गर्नुहोस्। एउटा सम्झेपछि अर्को स्वतः जानिहालिन्छ है। याद गर्नुभएको छ? शिक्षा इस्तिहार पनि हामीले सुरुमा 1 नम्बरमा त्यो लेखेका थियौँ नि, 3 4 3 10 वर्षको विद्यालय शिक्षा है त। ठिक छ, 10 वर्षको विद्यालय शिक्षा भन्ने कुरा बुझौँ है। र फेसबुक लाइभ मार्फत हेर्ने सम्पूर्ण साथीहरूलाई म एउटा अनुरोध गर्छु, सबै साथीहरूले कम्तीमा 5-5 वटा ग्रुपहरूमा यो भिडियो सेयर गरिदिनुहोस् है त। सुन्नुभएको छ? फेसबुक मार्फत लाइभ सुन्नुहुने सम्पूर्ण साथीहरूले कम्तीमा 5-5 वटा भिडियो के अरे यो ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। ल त साथी, सेयर गरौँ त, अरू साथीहरू पनि के सिक्ने अवसर दिनुहोस् है। अब हामी 6 नम्बरमा जाउँ, 7 नम्बरमा जाउँ। 7 नम्बरमा चाहिँ अब पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम कार्यान्वयन योजना 2038 योजना 2038 अनुसार 38 कक्षा विद्यालय शिक्षा संरचना 5+2+3 है, 5+2+3। अब हेर्नुहोस् त, कक्षा 1 देखि 5 सम्म प्राथमिक भइहाल्यो है। अनि कक्षा 6 देखि 7 सम्म चाहिँ निमावि भयो, निम्न माध्यमिक तह भयो हो। र त्यसपछि कक्षा 8 देखि 10 सम्म माध्यमिक है, माध्यमिक। जम्मा कति वर्षको रहेछ? जम्मा जम्मी यो पनि 10 वर्षको विद्यालय शिक्षा रहेछ है। कति वर्षको? 10 वर्षको विद्यालय शिक्षा रहेछ भन्ने कुरा बुझौँ साथी है। 10 वर्षको विद्यालय शिक्षा रहेछ भन्ने कुरा बुझौँ है। छिटो भएको छ? छिटो भएको छ भन्नुहोस् त है। छिटो भएको हो? लेख्नु नभएको हो के कसो? खै कमेन्ट पाउँ त खै। केही देखिएन भन्नुभएको छ कि देखिया छैन बोर्ड? बोर्ड देखिया छैन साथी?
इख्तियार भनेको कानुन साथी, कानुन, ऐन कानुन, शिक्षा सम्बन्धी कानुन, बुझ्नुभयो नि? कसले भन्यो 28 भन्दा अगाडिको पढ्नु पर्दैन भनेर? फेरि तपाईँहरूलाई 28 भन्दा अगाडिको संरचना पढ्नु पर्दैन भनेर कसले भन्यो? ए ठिक छ, त्यसरी नभन्नु नि त है। ल ठिक छ सर भन्नुभएको छ, छिटिनु भएको छ। ल अब म बिस्तारै लेख्ने प्रयास गर्छु है साथी, बिस्तारै लेख्छु अब। ल ल अब सेती कलर ठिक छ भन्नुभएको छ, ल सेतै लेखौँ। अब 8 नम्बरमा जाउँ। 8 नम्बरमा सकभर म बोलेको सुनेर लेख्नुहोस् है। हेर्नुहोस् त, अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोगको प्रतिवेदन 2049 ले के भन्यो? 49 के भन्यो? 5 + 3 + 2 + 2। यो के हो? सर्वप्रथम 11 12लाई विद्यालय शिक्षामा समावेश गर्ने है। यो प्रोभिजनमा छ नि, 11 12लाई, 11 12लाई है, 11 12लाई विद्यालय शिक्षामा समावेश गर्ने पहिलो दस्तावेज हो यो। 49को प्रतिवेदनले 11 12लाई विद्यालयभित्र समावेश गर्यो है त। ल अब यसले के गर्यो भने हेर्नुहोस् त, यसले के गर्यो भने कक्षा 1 5लाई प्राथमिक भन्यो, कक्षा 1 5लाई प्राथमिक भन्यो है। त्यसपछि कक्षा 6 7 8लाई के भन्यो? 6 7 8लाई निम्न माध्यमिक भन्यो, 6 7 8लाई निम्न माध्यमिक भन्यो है। कक्षा 9 र 10लाई के भन्यो? 9 र 10लाई माध्यमिक भन्यो, 9 र 10लाई माध्यमिक भन्यो हो। र कक्षा 11 12लाई, 11 12लाई उच्च माध्यमिक भन्यो है, उच्च माध्यमिक भन्यो। यसको मतलब हेर्नुहोस् त, 11 12लाई विद्यालयभित्र समेट्यो यसले, विद्यालय शिक्षाको संरचनाभित्र समेट्यो। जम्मै कति वर्षको भयो? 12 वर्षको विद्यालय शिक्षा भन्ने कुरा एखाडे गरौँ है। ल 8 नम्बरको त्यो एड गर्नुहोस्। त्यसपछि अलि बढी महत्त्वपूर्ण छ 9 नम्बरमा जाउँ है, अलि बढी महत्त्वपूर्ण छ 9 नम्बरमा जाउँ। अर्को छ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग। हेर्नुहोस् त, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, आयोग 2055ले के भन्यो? यसले सबैभन्दा पहिला है, सबैभन्दा पहिला के गर्यो थाहा छ? सबैभन्दा पहिला यसले प्राथमिक बाल शिक्षालाई विद्यालय शिक्षाभित्र संरचना गर्यो है। है 1 + 5 + 3 + 2 + 2। हेर्नुहोस् त, सबैभन्दा पहिला ख्याल गर्नुभएको छ नि, सबैभन्दा पहिला प्राथमिक बाल विकास शिक्षा अथवा चाहिँ पूर्व प्राथमिक तह भन्थ्यो त्यो बेला, पूर्व प्राथमिक तह भन्थ्यो, त्यसलाई विद्यालय शिक्षामा समाहित गर्ने प्रतिवेदन भनेको 55को प्रतिवेदन है। इक्जाममा यस्ता कुरा सोध्छ है। सबैभन्दा पहिला 11 12 विद्यालय शिक्षामा समेट्ने भनेको चाहिँ 49को प्रतिवेदन भयो। प्राथमिक बाल विकास शिक्षा अहिले त्यो भन्छ, पहिला पूर्व प्राथमिक तह भन्थ्यो, त्यसलाई विद्यालय शिक्षामा समाहित गर्ने प्रतिवेदन भनेको चाहिँ 55को प्रतिवेदन रहेछ है, 55को प्रतिवेदन रहेछ साथी है त। ल मैले तपाईँहरूलाई यो 9 नम्बरको जानकारी गराएँ। अब यसलाई के भन्छ भनेपछि हेर्नुहोस् त, अब पूर्व प्राथमिक तह, पूर्व प्राथमिक तह यो एक वर्षको भइहाल्यो, एक वर्षको भइहाल्यो। त्यसपछि कक्षा 1देखि 5सम्म, 1देखि 5सम्म चाहिँ प्राथमिक तह भयो। हेर्नुहोस् त, प्राथमिक तह भयो। त्यसपछि कक्षा 6देखि 8सम्म, कक्षा 6 देखि 8 सम्म चाहिँ निम्न माध्यमिक तह भयो, निम्न माध्यमिक तह भयो। त्यसपछि कक्षा 9 देखि 10 सम्म माध्यमिक तह भयो, माध्यमिक तह भयो, माध्यमिक तह भयो। त्यसपछि कक्षा 11 र 12 भनेपछि उच्च माध्यमिक तह भयो, उच्च माध्यमिक तह भयो है, उच्च माध्यमिक तह भयो। यसको मतलब 1 + 5 + 3 + 2 + 2 बराबर विद्यालय शिक्षा 13 वर्षको विद्यालय शिक्षा रहेछ। हेर्नुहोस् त, 13 वर्षको विद्यालय शिक्षा रहेछ। कति वर्षको अरे? 13 वर्षको विद्यालय शिक्षा रहेछ भन्ने कुरा बुझाउँछ साथी है। 13 वर्षको विद्यालय शिक्षा रहेछ भन्ने कुरा बुझाउँछ है त। अब नम्बर 10 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार, 63 अनुसार चाहिँ 8 + 4, 8 + 4। हेर्नुहोस् त, अब कक्षा 1 देखि 8 सम्मको लागि आधारभूत तह, आधारभूत तह है, आधारभूत तह है। त्यसपछि अब कक्षा 9 देखि 12 सम्मको के माध्यमिक तह, माध्यमिक तह है त। हेर्नुहोस् त, 1 देखि 8 सम्म आधारभूत तह, 9 देखि 12 सम्म माध्यमिक तह है। जम्मै कति वर्षको भयो? 12 वर्षको विद्यालय शिक्षा भयो भन्ने कुरा बुझौँ। र मैले तपाईँलाई हिजोको क्लासमा पनि भनेको छु, सर्वप्रथम विद्यालय शिक्षा अन्तर्गत कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह मान्ने र 9 देखि 12 सम्मलाई माध्यमिक तह मान्ने शैक्षिक दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 हो। यो भनेको पाठ्यक्रम क्षेत्रमा चाहिँ पहिलो प्रारूप पनि हो। हेर्नुहोस् त, पाठ्यक्रम क्षेत्रमा चाहिँ पहिलो प्रारूप हो है, पहिलो प्रारूप हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो दोस्रो प्रारूप कुन हो त? पाठ्यक्रमको क्षेत्रमा चाहिँ पहिलो प्रारूप 63 हो भने दोस्रो प्रारूप भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है। यस्ता एक्स्ट्रा कुरा मैले तपाईँलाई यहाँ सम्झाउने प्रयास गरेको छु। हेर्नुहोस् त, यो कुरा हेर्नुहोस् त है। दोस्रो प्रारूप भनेको चाहिँ 76को प्रारूप भयो। पहिलो प्रारूप भनेको कुन रहेछ? पहिलो प्रारूप भनेको चाहिँ 63को प्रारूप रहेछ। यही 63को प्रारूपले कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह मानेको छ, 9 देखि 12 सम्मलाई माध्यमिक तह मानेको छ। सबभन्दा पहिलो पटक यो कुरा मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, याद गर्नुभएको छ? भन्नुहोस् त, याद गर्नुभएको थियो कि भन्नुभएको छ? बुझिरहेको छ है। ल अब अर्को टपिकमा जाउँ। दस अब 11 नम्बरमा जाउँ। 11 नम्बरमा अब विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय सुधार योजना भनेको 66-72 है। हेर्नुहोस् त, 2066 2072 है। यसका अनुसार पनि के विद्यालय शिक्षामा 8+4 है। कक्षा 1 देखि 8 सम्म, कक्षा 1 देखि 8 सम्म भनेको आधारभूत तह है, आधारभूत तह। र कक्षा 9 देखि 12 सम्मलाई, 9 देखि 12 सम्मलाई के भनेपछि माध्यमिक तह भन्यो है, माध्यमिक तह भन्यो। र यसले कति वर्षको भन्यो विद्यालय शिक्षा? 12 वर्षको विद्यालय शिक्षा भन्यो है, 12 वर्षको विद्यालय शिक्षा भन्यो साथी।
ल, अब नम्बर 12मा जाउँ। शिक्षा ऐन 2028 अनुसार, मैले तपाईँलाई अघि भनिसकेको छु यो कुरा त, शिक्षा ऐन 2028 अनुसार, यसको संशोधन अनुसार भन्ने हुन्छ है साथी, अनुसार चाहिँ 9 + 4, 9 + 4 बराबर 13 वर्ष विद्यालय शिक्षा, 13 वर्ष विद्यालय शिक्षा है त। अब के भनेको छ भने प्रारम्भिक बाल शिक्षादेखि 8सम्म चाहिँ आधारभूत तह जुन चाहिँ जम्मा 9 वर्षको भयो, कुरो बुझ्नुभएको छ, 9 वर्षको भयो। र अब चाहिँ कक्षा 9देखि 12सम्म माध्यमिक, 12सम्म माध्यमिक तह कति भयो? जम्मा जम्मी 4 वर्षको भयो साथी, 4 वर्षको। यसरी विद्यालय शिक्षा भनेको शिक्षा अनुसार शिक्षाको संरचना के भयो? 9 + 4 बराबर 13 वर्ष भयो भन्ने कुरा ख्याल गर्नु पर्यो है त। हेर्नुहोस् त, 9 + 4 भनेको के रहेछ? 13 वर्ष विद्यालय शिक्षा रहेछ हो, बुझिन्छ? ल, अब नम्बर 13मा जाउँ। 13मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार पनि 8 + 4, 8 + 4 यो लेख्नुपर्छ, लेख्नु पर्दैन होला है, त्यही सर्टकटमा लेखिहालौँ। कक्षा 1देखि 8सम्म आधारभूत हो। अनि कक्षा 9देखि 12सम्म माध्यमिक, जम्मा जम्मी यो 8 + 4 बराबर 12 वर्ष विद्यालय शिक्षा है, 12 वर्ष विद्यालय शिक्षा भन्ने कुरा ख्याल गरौँ है त। अनिवार्य तथा निःशुल्क शिक्षा 2075 पनि के भन्यो? 8 + 4 नै भन्यो है त। ल, क्लियर छैन भन्नुभएको छ, सायद अगाडिको मेसेज हो कि। ल, अब 14 नम्बरमा जाउँ है त। ल, अब 14 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है, 76 अनुसारको कुरा गरौँ। यसमा अब विद्यालयको तह हेरौँ, विद्यालयको तह हो, अनि उमेर र सिकाइ क्षमता स्तर। विद्यालयको तह, उमेर र सिकाइ क्षमता स्तर, सिकाइ क्षमता स्तर हेरौँ। ल, अब हेर्नुहोस् त, प्रारम्भिक बाल विकास र शिक्षाको लागि चाहिँ कति हुनु पर्यो अरे? उमेर 4 वर्ष हुनु पर्यो, उमेर 4 वर्ष हुनु पर्यो है, उमेर 4 वर्ष हुनु पर्यो साथी, ख्याल गर्नुहुन्छ। ल, अनि अब यतापट्टि हामीले तह भनौँ है, आधारभूत तह भयो है, आधारभूत तह भयो। यतापट्टि चाहिँ कक्षा भनौँ, कक्षा आधारभूत तह कक्षा 1 देखि 3 सम्म, अनि 4 देखि 5 सम्म, 6 देखि 8 सम्म है। अब यसको उमेर कति देखिएको चाहिँ भन्नुभयो? 5देखि 7 वर्ष होइन, अनि 7 8देखि 9 वर्ष, 8देखि 9 वर्ष, त्यसपछि 10देखि 12 वर्ष, 10देखि 12 वर्ष, 12 वर्ष। अब सिकाइ क्षमता स्तर हेर्नुहोस् त, म तपाईँलाई सिकाउँछु है अहिले। सिकाइ क्षमता स्तर, सिकाइ क्षमता स्तर भनेको चाहिँ यसको 1, यसको 2, यसको 3 है। तह 1, तह 1, तह 2, तह 3 है त। सहिले म तपाईँ सहिले सिकाउँछु नाप्नु एकैछिन। अब तहको माध्यमिक तह भनौँ, एकैछिन पढ्नु, यो सार्नुहोस् है, पहिला सार्नुहोस् त, म तपाईँलाई बुझाउँछु। अब यो 9देखि 10, यो 11देखि 12 है, अब यो 13देखि 14 वर्षसम्म है, यसको तह 4 हो, तह 4। र यो 15देखि 16 वर्ष, 15देखि 16 वर्ष, यसलाई तह 5, यसलाई तह 5 है त। ल हेर्नुहोस् त ल। ल हेर्नुहोस् तपाईँलाई। ल अब तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने र यो राष्ट्रिय पाठ्यक्रम प्रावधान 76 ले पनि विद्यालय तहलाई दुई तह मानेको छ, आधारभूत तह एउटा तह, माध्यमिक तह अर्को तह है। र आधारभूत तह पनि तिनवटा क्षेत्र छन्, हेर्नुहोस् त, 1 3 कक्षा 1 3 को एउटा, 4 5 को एउटा, 6 8 को एउटा भयो। माध्यमिक तह पनि दुईवटा छन्, माध्यमिक तहको पनि दुईवटा छन् है। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने उमेर पत्ता लगाउने सूत्र लेख्नुहोस् तपाईँले, उमेर पत्ता लगाउने सूत्र, लगाउने सूत्र बराबर उमेर सूत्र है, यो उमेर बराबर के गर्नु पर्यो? उमेर बराबर 4 प्लस कक्षा है। ल यो सूत्र याद गर्नुहोस् त, यो सूत्र घोक्नुहोस् तपाईँले सबैले। के हो सूत्र, सूत्र के हो भन्नुहोस् त, यो सूत्र हेर्नुहोस् त, यो के रहेछ? 4 प्लस कक्षा बराबर उमेर आउँदो रहेछ। जस्तो मानौँ ल मानौँ हामीलाई एक कक्षामा पढ्ने विद्यार्थीको उमेर पत्ता लगाउनु पर्यो है, एक गर्नु पर्यो होइन। यो भनेको कक्षा हो, कक्षा हो, कक्षा एक कक्षामा पढ्ने विद्यार्थीको उमेर पत्ता लगाउनु पर्यो है। यसमा हामीले के गर्नु पर्यो? 4 जोड्नु पर्यो, बराबर कति वर्ष भयो? 5 वर्ष भयो। कुरा बुझ्नुभयो? त्यसै गरेर हामीलाई कक्षा 7मा पढ्ने विद्यार्थीको उमेर पत्ता लगाउन मन लाग्यो, यता हेर्नुहोस् है, कक्षा 7मा पढ्ने विद्यार्थीको उमेर पत्ता लगाउनु पर्यो, 7 प्लस 4 बराबर कति भयो? 11 वर्ष। ल हेर्नुहोस् त, यहाँ 7 कक्षामा पढ्ने विद्यार्थीको उमेर 11 वर्ष, 11 वर्ष त्यसको उमेर हुन्छ। अब हामीलाई मानौँ 12 कक्षामा पढ्ने विद्यार्थीको उमेर पत्ता लगाउन मन लाग्यो है, 12 प्लस 4 बराबर 12 4 16 वर्ष भयो है। यसरी तपाईँले उमेर पत्ता लगाउन सक्नुहुन्छ। हरेक कक्षामा 4 जोड्दै जोड्दै जानुहोस् कि, हरेक कक्षामा 4 जोड्दै जानुहोस्, ट्याक्क विद्यार्थीको उमेर आउँछ। जस्तो 1 प्लस 4 कति हुन्छ हेर्नुहोस् त, 1 प्लस 4 कति वर्ष हो? 5 वर्ष भयो। 4 प्लस 4 कति वर्ष भयो? 8 वर्ष भयो। 6 प्लस 4 कति वर्ष भयो? 10 वर्ष भयो। 9 कक्षा प्लस 4 बराबर 13 वर्ष भयो। 11 कक्षा बराबर 4 बराबर 15 वर्ष भयो है। यसरी हरेक कक्षामा तपाईँले प्लस 4 गर्नुभयो भने विद्यार्थीको उमेरसम्म पत्ता लाग्छ, सबैमा 1 देखि 12 सम्म सबैको त्यही हो। र यसको क्रमशः सिकाइ क्षमता स्तर भनेको क्रमशः 1 देखि 3 सम्मको 1, 4 देखि 5 सम्मको 2, 6 देखि 8 सम्मको 3, 9 देखि 10 सम्मको 4, 11 देखि 12 सम्मको 5। यसरी अधिकतम भनेको कति रहेछ अरे? अधिकतम विद्यालय शिक्षाको अधिकतम भनेको कति? तह 5 है। विद्यालय शिक्षाको अधिकतम सिकाइ क्षमता स्तर कति रहेको छ भनेर सोध्छु, इक्जाममा सोधेको छ, त्यो तह 5। आधारभूत तहको अधिकतम सिकाइ क्षमता स्तर भनेको कति भन्नु पर्यो? आधारभूत तहको अधिकतम भन्यो भने तह 3 भन्नु पर्यो। सुन्नुभएको छ नि? आधारभूत तहको अधिकतम सिकाइ क्षमता स्तर कति भने तह 3 भन्नु पर्यो। विद्यालय शिक्षाको अधिकतम सिकाइ क्षमता स्तर भने चाहिँ तह 5 भन्नु पर्यो। माध्यमिक तहको न्यूनतम सिकाइ क्षमता स्तर कति भन्यो भने तह 4 भन्नु पर्यो। यो माध्यमिक तहको न्यूनतम हो, यो माध्यमिक तहको अधिकतम हो, यो आधारभूत तहको अधिकतम हो, यो आधारभूत तहको न्यूनतम हो है। अधिकतम र न्यूनतम भनेको कुरा बुझ्नुहुन्छ, बढी र घटी के है। यसरी विद्यालय शिक्षाको विद्यार्थीको सिकाइ क्षमता स्तरलाई विभिन्न 5वटा तहमा वर्गीकरण गरिएको छ। कतिवटा अरे? 5वटा तहमा वर्गीकरण गरिएको छ। कक्षा 1 3 को तह 1 हैन, तह 1, अनि 4-5 को तह 2, कक्षा 6-8 को तह 3, 9-10 को तह 4 हो, अनि 11-12 को तह 5। यसरी विद्यालय शिक्षाको अधिकतम तह भनेको तह 5 रहेछ। यो विद्यालय शिक्षाको अधिकतम भन्नु र माध्यमिक तहको अधिकतम भन्ने कुरा एउटै हो। यदि आधारभूत तहको अधिकतम भन्यो भने तह 3 को हुन्छ, तह 3 को हुन्छ है। ल, अब उमेर पत्ता लगाउनु जान्नुभयो भन्नुहोस् त, उमेर पत्ता लगाउने सूत्र जान्नुभयो भन्नुहोस् त साथीहरू, सबैले उमेर पत्ता लगाउने आइडिया जान्नुभयो? कस्तो लाग्यो त आइडिया? कमेन्ट गर्नुहोस् त है, आइडिया कस्तो लाग्यो त? कमेन्ट गर्नु त सबैले। ल फटाफट कमेन्ट गरौँ त, आइडिया कस्तो लाग्यो? ल त्यसो भने एउटा उमेर पत्ता लगाउनुहोस्। 7 कक्षामा पढ्ने विद्यार्थीको उमेर कति हुन्छ? कमेन्ट गर्नुहोस् त ल। 7 कक्षामा पढ्ने विद्यार्थीको उमेर कति हुन्छ? सबैले फटाफट कमेन्ट गर्नुहोस् त ल। 7 कक्षामा पढ्ने विद्यार्थीको उमेर कति वर्षको हुन्छ? ल कसले छिटो कमेन्ट गर्ने है त, ल कसले छिटो मिलाउनुहुन्छ हेरौँ। ल ठिक छ। ल आजको एकदम महत्त्वपूर्ण कक्षामा हामीले सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू पनि यसरी नै नियमित रूपमा लाइभ भिडियो हेर्न चाहनुहुन्छ भने कृष्ण प्रसाद सुबेदी फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। र यदि तपाईँ शिक्षक सेवा आयोगको कक्षामा पढ्न चाहनुहुन्छ है, शिक्षक सेवा आयोगको अब खोल्ने माध्यमिक तहको विज्ञापनमा र निम्न माध्यमिक तहको विज्ञापनमा पढ्न चाहनुहुन्छ भने पनि हामीसँग जोडिनु होला। त्यसै गरी अध्यापन अनुमति पत्रको नयाँ कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हामीसँग जोडिनु होला। बेलुका 8 बजीबाट क्लास सुरु हुँदैछ। त्यसै गरी प्राविधिक सहायकमा है, प्राविधिक सहायक प्रासमा तपाईँहरू कक्षा लिन चाहनुहुन्छ भने पनि हामी समक्ष जोडिन सक्नुहुनेछ। र त्यसै गरी शिक्षक 25% आन्तरिक बढुवाको नयाँ कक्षा पनि बेलुका 8 बजीबाट सुरुवात हुँदैछ, यसपछि सुरुवात हुँदैछ, तपाईँहरू जोडिन सक्नुहुनेछ। र यत्रो महत्त्वपूर्ण समय हामीलाई सुनिदिनु भएकोमा सम्पूर्णमा साधुवाद। नमस्कार।